प्रस्तुत छ विक्रम सम्वत 2082 फाल्गुन 12 गते मंगलबारको दैनिक राशिफल। ओम धरणीगर्भ सम्भूतं विद्युत कान्ति समप्रभं कुमारं शक्तिहस्तं तं मंगलं प्रणमाम्यहं। जय जय श्रीमन्नारायण, ओम नमः शिवाय, जय श्री राधे, जय श्री कृष्ण। प्रत्येक दिन आजको राशिफल पञ्चाङ्ग तिथिपत्रको नयाँ भिडियो नयाँ प्रस्तुतिका साथमा म ज्योतिषी पण्डित टीकाराम पौडेल धर्म ज्योतिष युट्युब च्यानलको माध्यमबाट काठमाडौँबाट सधैँको झैँ उपस्थित भइसकेको छु। हजुरहरू हाम्रो प्रस्तुति कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ जस्ताको तस्तै कमेन्ट बक्समा लेख्न भने नभुल्नुहोला। आज मेष राशिदेखि मीन राशिसम्म कुन कुन राशिलाई विशेष राम्रो रहनेछ र के कसरी अगाडि बढ्दा राम्रो हुन्छ, कुन भगवानको स्मरण गरेर काममा अगाडि बढ्ने, कुन अङ्क शुभ, कुन चाहिँ रङ शुभ, यी सबै कुराहरूको जानकारी राशिफलको माध्यमबाट गराइनेछ। पहिले अगाडि पञ्चाङ्ग श्रवण गरेर मात्र राशिफल श्रवण गर्नुहोला। पञ्चाङ्ग श्रवणले घरमै बसेर गङ्गा स्नान गरेको पुण्यफल मिल्छ भन्ने शास्त्रीय मत रहेको छ। हजुरहरूलाई आजसम्म पनि भिडियो हेर्दै गर्दाखेरि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिराख्नुहोला ताकि सबैभन्दा अगाडि हजुरहरूले भिडियो प्राप्त गर्न सक्नुहुनेछ। हजुरहरूले हामीलाई धर्म ज्योतिष युट्युब च्यानल अथवा फेसबुक टिकटक जहाँबाट हेरे पनि विशेष सबैलाई राम्रो होस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। विक्रम सम्वत 2082 फाल्गुन 12 गते मङ्गलबारको राशिफल हो यो। तदनुसार सन् 2026 फेब्रुअरी 24 तारिक सिद्धार्थी नाम संवत्सर श्री सूर्य उत्तरायण शिशिर ऋतु। चन्द्रमान अनुसार फाल्गुन शुक्ल पक्ष चिल्ला अथवा तिथिमा सप्तमी आज बिहानको 7:34 त्यसपछि अष्टमी तिथि रहनेछ। नक्षत्रमा कृतिका आज दिवा 3:47, त्यसपछि रोहिणी। योगमा ऐन्द्र योग आज बिहानको 8:17, त्यस पछाडि वैधृति। करणमा बणिज बिहानको 7:34, त्यसपछि भद्रा साँझको 6:23, त्यसपछि बब भोलि बिहानको 5:12, त्यस पछाडि बालव। चन्द्रमा वृष राशिमा, श्री सूर्य कुम्भ राशिमा, बृहस्पति मिथुन राशिमा, आनन्दादि योगमा गदयोग, चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ सेतो, बारसोल उत्तर दिशामा, योगिनीको दिशा वायव्यपछि ईशान, यानि कि बिहानको 7:34 वायव्य, त्यस पछाडि ईशान। आज जन्मने बालबालिकाहरूको राशि वृष हुन्छ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 6:36, सूर्यास्त बेलुकाको 6 बजी हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज भद्रा बिहानको 7:34 देखि साँझको 6:23 सम्म, त्रिपुष्कर योग 7:34 बजेसम्म, भौमाष्टमी व्रत, गोरखकाली पूजा, चिरोत्थान, होलिका आरम्भ, चिर स्वाय रहेको छ। अब लागौँ दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आज विवाह, रुद्री अनि अग्नि जुरेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु अपराह्नको 3:09 देखि बेलुकाको 4:35 काल पश्चिम दिशामा रहन्छ। यमघण्टा बिहानको 9:27 देखि बिहानको 10:52 रोग उद्वेग बेला बिहानको 6:36 देखि बिहानको 9:27, काल बेला दिउँसोको 1:44 देखि दिउँसोको 3:09। यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु राम्रो हुँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु पर्यो, अलिकति सक्खर अथवा अमला खाए शुभ हुन सक्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ अमृत बेला बिहानको 10:52 देखि दिउँसोको 1:44 अभिजित मुहूर्त बिहानको 11:55 देखि दिवा 12:41। प्रदोष बेला साँझको 5:59 देखि रातको 9:36। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने दक्षिण र पूर्व दिशा शुभ हुन्छ। आज सूर्योदयकालीन समयमा वृष राशिमा चन्द्रमा, चन्द्रमादेखि द्वितीय भावमा मिथुन राशिमा बृहस्पति, चन्द्रमादेखि चतुर्थ भावमा सिंह राशिमा केतु, चन्द्रमादेखि नवम भावमा मकर राशिमा मङ्गल, चन्द्रमादेखि दशम भावमा कुम्भ राशिमा राहु, बुध, शुक्र, सूर्य, चन्द्रमादेखि 11औं भावमा मीन राशिमा शनि। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि।
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट द्वितीय भावमा धनबाणी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। आज द्वितीय स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज तपाईहरूले विभिन्न समस्या आदिलाई निवारण गर्नका लागि उत्तम समय रहेको हो। आजको दिनमा खानपानमा ध्यान दिएर दैनिक कामधन्दा आदिमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो समय रहेको छ। कुनै पनि नयाँ पुराना जस्तो सुकै काममा पनि हजुरहरू सक्रिय भएर अगाडि बढिरहँदा लाभ प्राप्त गर्न नसक्ने खालको समय होइन, तर घरिघरि बीचबीचमा केही तनाव, केही समस्याहरू चाहिँ आइरहन्छ। ती समस्या र तनावलाई चिर्दै अगाडि बढ्न सक्ने खालको समय रहेको हो। आज स्थान परिवर्तन गर्ने यो शुभ समय पनि तपाईहरुका लागि रहन्छ। तर अब यसो भन्दै गर्दा स्थान परिवर्तन गरिहाल्ने यस्तो सोच तपाईहरुमा नआउला, तर पनि आजको दिनमा कतै जाँदै हुनुहुन्छ, कतै ठाउँ चेन्ज गर्दै हुनुहुन्छ भने चाहिँ राम्रो हुन्छ भनेर भन्न चाहिँ खोजिएको हो। हजुरहरूले चाहिँ कुनै पनि व्यवसाय आदिका क्षेत्रमा हात लगाउँदै हुनुहुन्छ भने राम्रो समय तपाईहरू व्यवसायी वर्गका लागि रहेको छ र व्यापार व्यवसाय आदिका क्षेत्रमा उत्तम भाग्यबल भएको समय तपाईहरुका लागि रहनेछ। आजको दिनमा श्रमिक वर्गका लागि नराम्रो समय होइन, आफूले श्रम गरेर लाभ लिन सक्नुहुनेछ, श्रमको उचित मूल्य पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि रहेको हो। तपाईहरुले मिष्ठान्न भोजन आदिको अवसर प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। खानपान आदिमा विशेष ध्यान दिने समय पनि तपाईहरुका लागि रहेको हो। आजको दिनमा आफूले गर्नै पर्ने काममा बेलैमा खटेर अगाडि बढ्नु तपाईहरुका लागि राम्रो हुनेछ। दैनिक जीवनमा आइपरेका विविध समस्या आदिलाई हल गर्दै अगाडि बढ्ने महत्त्वपूर्ण समय तपाईहरुका लागि रहनेछ। आजको दिनमा तपाईहरुलाई केही अवसरहरू पनि हातमा आउँछ भन्ने खालको दिन पनि रहेको हो। आजको दिनमा तपाईहरूले जस्तै असजिला कार्यहरूलाई पनि सहज ढङ्गले अगाडि बढाउन सक्ने खालको समय रहेको छ। आजको दिनमा कुनै पनि काममा तयारी पूर्वक अगाडि बढ्नु राम्रो हुनेछ। भन्नुको मतलब बिना तयारी काममा अगाडि बढ्दा त्यसमा केही समस्याहरू पनि आउन सक्छ। आफूले योजना बनाएर अघि बढ्नुपर्छ कार्यक्षेत्रमा भन्ने खालको समय तपाईहरुका लागि रहेको हो। तपाईहरुको स्वास्थ्यमा केही समस्याहरू देखा परेको थियो भने यसमा पनि सुधारको संकेत चाहिँ देखिएको छ। विशेष रूपमा तपाईहरूले कुनै पनि हिसाब किताबमा अप्ठ्यारो परिरहेको थियो कोही व्यक्तिसँग भने हिसाब किताब मिलाउने समय पनि रहेको छ अथवा रुपैयाँ पैसा व्यवस्थापनका लागि उचित समय पनि तपाईहरुका लागि रहेको छ। आज घरायसी काम धन्दामा पनि तपाईहरुको दिलचस्पी रहन्छ भन्ने खालको दिन पनि रहेको हो। छात्र छात्रा विद्यार्थी वर्गका लागि शिक्षा क्षेत्रबाट लाभ लिने समय रहेको छ। आज तपाईहरुमा जोस जागरमा वृद्धि हुन्छ भन्ने खालको समय रहेको छ। हजुरहरू जति पनि धर्म क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, धार्मिक क्षेत्रप्रति तपाईहरुको चासो रहन्छ, केही धर्म संस्कृतिप्रति भन्ने खालको दिन पनि रहेको छ। सेतो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय रहनु हजुरहरूका लागि राम्रो हुनु हो। दक्षिण दिशातिर फर्किएर दैनिक कामधन्दा आदिको थालनी गर्नु राम्रो हुनेछ। वैदेशिक क्षेत्रमा रहनेलाई उत्तम भाग्यबल हो। विद्यार्थी वर्गका लागि उत्तम भाग्यबल रहन्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मीन राशि, इष्ट देव हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त, के गर्दा दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ। आज तपाईहरुको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आद्य अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरूले दैनिक काम धन्दा आदिमा अलि मेसो मिलाएर अघि बढ्नुपर्नेछ। आजको दिनमा तपाईहरूले गर्दै भन्दै आइरहेका काममा केही डिस्टर्ब पनि आउन सक्ला, तर पनि हजुरहरू नित्य निरन्तर लागि परिरहँदा लाभ नमिल्ने भन्ने खालको समय चाहिँ होइन। आजको दिनमा जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, हजुरहरूले हाके ताकेका काम धन्दामा सफलता प्राप्त गर्न सक्नुहुनेछ। आज हाँस खेल र मनोरञ्जनपूर्ण समय हजुरहरूका लागि रहेको छ। घर परिवार नाता गोता आफन्त आदिसँग हजुरहरू घुलमिल गर्न सक्ने खालको समय पनि रहेको छ। आजको दिनमा मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। हजुरहरूले आर्थिक पक्षलाई सुधार गर्न सक्ने खालको समय रहेको छ। कुनै पनि काममा समस्याहरू उत्पन्न भइरहेका थिए भने घर परिवारका सदस्यसँग सल्लाह गरेर काममा अगाडि बढ्नु तपाईहरूलाई राम्रो हुनेछ। आज पारिवारिक समस्यालाई हल गरेर पनि हजुरहरू अघि बढ्न सक्नुहुनेछ। तपाईहरूले कुनै पनि प्रतियोगिता आदिमा भाग लिनुपर्ने अवस्था आउने दिन पनि रहेको हो र आजको दिनमा तपाईहरूले पूर्व योजना र तयारीका साथमा अघि बढ्ने महानुभावहरूले लाभ लिन सक्नुहुनेछ। कुनै पनि कानुनी काम कारबाही आदिमा अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ भने आजको दिन राम्रो समय पनि हो। आजको दिनमा तपाईहरूले कुनै पनि मुद्दा मामिला झै झमेला आदिमा फसिराख्नु भएको थियो भने त्यसबाट बाहिर निस्कनका लागि निकै महत्त्वपूर्ण समय पनि रहेको छ। आज आर्थिक कारोबारलाई तपाईहरूले अगाडि बढाउन सक्ने खालको समय पनि रहेको हो। अथवा आर्थिक रूपमा तपाईहरू तनावमा हुनुहुन्थ्यो, कतै पैसा रुपैयाँ आदि फसेको थियो भने त्यसलाई उकास्नका लागि केही प्रयास हुने समय पनि रहेको हो। तपाईहरूले शुभ समाचार सुन्न सक्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरू अलि बेसी ज्यादा घरभन्दा बाहिरका काममा सक्रिय रहने समय पनि रहेको छ। तपाईहरूलाई दम्पति बीचमा भइरहेका विविध समस्या आदि हल गर्नका लागि पनि राम्रो समय रहेको छ। आफूले जस्तै खानपानमा पनि सुधार गरेर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ भनेपछि स्वास्थ्यमा केही हदसम्म सुधारको सङ्केत रहेको छ। आजको दिनमा तपाईहरूले नाम दाम दुवै कमाउनका लागि राम्रो समय चाहिँ रहेको हो। आफूले पनि हेलचेक्रै नगरिकन अघि बढ्नुपर्नेछ। हलुका रातो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय रहनु तपाईहरूका लागि राम्रो हुनेछ। पूर्व दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा तपाईहरू अगाडि बढ्नु राम्रो हुनेछ। छात्र छात्रा विद्यार्थी वर्ग आदिले शिक्षा क्षेत्रमा आफू खटिरहँदा तपाईहरूलाई पनि केही खुसी मिल्छ, तपाईहरूको शरीरमा पनि केही एनर्जी थपिन्छ अनि आज पठन पाठनप्रति केही न केही झुकाव बढ्छ भन्ने खालको समय पनि हो भने आज पठन पाठनबाट लाभ नलिने समय होइन। छात्र छात्राका लागि उत्तम भाग्य बल भएको समय पनि रहेको छ। तर आज हेलचेक्रै भने तपाईहरूले पनि गर्नु हुँदैन। आफूले अध्ययनमा नै ज्यादा जोड दिनुपर्छ। वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि पनि उत्तम भाग्यबल भएको समय हो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ हलुका रातो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मिथुन राशि, इष्टदेव चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 70% रहनेछ।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहला त, तपाईहरूलाई के गर्दा दिन शुभ होला त, पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा दैनिक आर्थिक कारोबारमा तपाईहरू सक्रिय भइरहने महानुभावहरूका लागि राम्रो समय रहेको हो। आफ्नै बलबुतामा हजुरहरू कार्यक्षेत्रमा सक्रिय भएर अगाडि बढ्नुपर्नेछ। तपाईहरूले नयाँ कारोबार आदिमा सक्रिय भइराख्नु भएको छ भने निकै सचेत र सतर्क रहनुपर्नेछ। आफूले हाँके ताकेका दैनिक कामधन्दा आदिमा बीचबीचमा केही समस्याहरू आइदिने समय रहेको हो। बाटो काट्दा, गाडी हाँक्दा निकै सचेत रहनुपर्ने खालको समय हजुरहरूका लागि रहेको छ। आजको दिनमा टाढाको यात्रा त्यति फलदायी हुन्छ भनेर भन्न सक्ने खालको समय हजुरहरूका लागि होइन। आफूले शरीरमा उत्पन्न भइरहेका विभिन्न ज्वारा ती पीडा आदि छ भने यसमा न्यूनीकरणका लागि केही ज्यादा उपाय गर्नुपर्नेछ। हुन त मानसिक तनाव र टेन्सन लिएर बस्नु तपाईहरुका लागि पटक्कै राम्रो हुँदैन। आफूले आज अलिकति माइन्ड फ्रेशका केही उपायहरू गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूले शरीरमा स्फूर्तिलोपनमा केही कमी आएको महसुस गर्ने दिन हो भने उमङ्गको कमी भएको महसुसले गर्दा आजको दिनमा दोस्रो व्यक्तिले तपाईहरूलाई हेर्दै गर्दाखेरि पनि अलिकति बेग्लै प्रकारको नजरले हेर्न सक्छन् भन्ने खालको समय पनि रहेको छ। आर्थिक सङ्कटलाई टार्नका लागि हजुरहरू अलि बेसी ज्यादा मेहनती बन्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। सङ्कट नटर्ने भन्ने खालको समय चाहिँ होइन, आफूले प्रयास गरिरहँदा राम्रो हुन्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहनेछ। आजको दिनमा तपाईहरूले जस्तै घरभन्दा बाहिर रहेर काम गर्ने महानुभावहरूले अलि बेसी ज्यादा सङ्घर्ष गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। तर सङ्घर्ष गरे अनुरूप लाभ मिल्छ भन्ने खालको समय पनि हजुरहरूका लागि रहेको छ। तर तपाईहरू घरभन्दा बाहिर रहेर काम गर्ने महानुभावहरूका लागि चाहिँ राम्रो समय हो भनेर भन्न मिल्छ। आजको दिनमा कुनै पनि नयाँ व्यक्तिहरूका काम धन्दा आदिमा सक्रिय भइराख्नु भएको छ भने निकै होस पुर्याउनु पर्छ। सुरु सुरुमा तपाईहरूलाई फुर्क्याएर काम लगाउन सक्छन्, पछि पछि तपाईहरूकै जरो काट्न सक्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरू जति पनि दम्पति हुनुहुन्छ अथवा प्रेमी प्रेमिका हुनुहुन्छ, प्रेमी प्रेमिका र दम्पतिका बीचमा भइरहेका विविध समस्या आदिलाई हल गर्नुपर्छ। हुन त सासाना कुरामा आज रिस, राग र चिडचिडेपनामा वृद्धि हुन्छ भन्ने खालको दिन पनि रहेको छ। आज हजुरहरू जति पनि विद्यार्थी वर्ग हुनुहुन्छ, छात्र छात्रा हुनुहुन्छ, हजुरहरूमा केही न केही कमी कमजोरीहरू देखा पर्नेछ। जतिसुकै राम्रो गरौँ भन्दै गर्दाखेरि पनि आफू शरीरबाट पीडित हुने, घरिघरि घरिघरि मानसिक पीडित हुने यस्तो अवस्था रहनेछ। बाहिरी विषयमा ज्यादा सोच तपाईहरूको जान्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा हजुरहरूले अग्रज महानुभावहरूको आशीर्वाद लिनु विशेष राम्रो हुनु हो। छात्र छात्राका लागि न्यून भाग्यबल भएको समय हो भने तपाईहरू व्यापारी वर्गका लागि मध्यम भाग्यबल भएको समय रहेको छ भने प्रवास क्षेत्रमा रहनेका लागि पनि मध्यम भाग्यबल देखिन्छ। कर्मचारी वर्ग आदिका लागि न्यून भाग्यबल हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि वृष राशि, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 45% रहनेछ।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहला, के गर्दा दिन शुभ होला, पुरा चर्चा हुँदैछ। पुरा राशिफललाई श्रवण गरेर यहाँ बताएका उपायहरूलाई हजुरहरूले गर्ने प्रयास गर्नुहोला।
आज तपाईहरुको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम वित्त लाभम धन लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा अन्य दिनभन्दा अलि ज्यादा तपाईहरुले कार्यक्षेत्रमा खट्नुहुन्छ भनेपछि लाभ नमिल्ने खालको समय होइन। आज दैनिक कामबाट चाहिँ लाभ मिल्ने भएका कारणले गर्दा तपाईहरुले दोस्रो व्यक्तिलाई पनि साथमा लिएर काम गर्दै हुनुहुन्छ भने राम्रो समय रहन्छ। तर आजको दिनमा तपाईहरू जस्तै पशुपालन कृषि क्षेत्रमा पुरानै क्षेत्रमा हो भने लाभयुक्त समय हो, तर यही क्षेत्र नयाँ क्षेत्र हो। आज तपाईहरूका लागि बिल्कुल पहिले पहिले यस्ता क्षेत्रहरूमा तपाईहरू काममा अगाडि बढ्नु भएको थिएन अनि आज मात्रै तपाईहरूले सुरुवात गर्दै हुनुहुन्छ भनेपछि निकै तपाईहरूलाई अप्ठ्यारो पर्न सक्छ भन्ने खालको समय रहन्छ। हुन त आजकै दिनमा तपाईहरूलाई केही अलिकति खुसी पनि मिलिरहेको छ भने पनि यो खुसी दिगो नरहन सक्छ। एकैछिन तपाईहरूलाई राम्रो भए जस्तो पनि होला, तर पछिका दिनमा तपाईहरू कतै अप्ठ्यारोमा पर्न सक्ने यस्तो अवस्था पनि रहनेछ। आज बौद्धिक प्रतिस्पर्धा ज्यादा हुन सक्छ भन्ने खालको दिन तपाईहरूका लागि रहनेछ। तपाईहरूले बौद्धिक प्रतिस्पर्धामा चाहिँ विजयी बन्ने खालको दिन पनि रहेको छ। यति हो कि तपाईहरू जस्तै नयाँ सरसामग्रीहरू किन्दै हुनुहुन्छ भने केही दिन पर्खिनु राम्रो हुन्छ नयाँ क्षेत्रहरूबाट चाहिँ। तर पुराना पुराना क्षेत्रहरूमा अथवा पुराना पुराना कुनै पनि सरसामग्री आदिको प्रयोगमा भने तपाईहरूलाई लाभ मिल्छ भन्ने खालको समय रहेको हो। आज आत्मबल र हिम्मत पनि तपाईहरूमा बढ्नेछ। आँट हिम्मत र पराक्रममा वृद्धि हुँदै जान्छ भन्ने खालको समय रहेको हो। तपाईहरूका शत्रुहरू परास्त हुँदै जान्छन् भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा माता पिता वा अभिभावक वर्ग आदिबाट हजुरहरूलाई साथ सहयोग प्राप्त हुन्छ। अग्रज महानुभावहरूबाट आशीर्वाद तपाईहरूलाई मिल्छ भन्ने खालको समय रहेको छ भने आज आशीर्वचन अग्रज महानुभावहरूको प्राप्ति हुनाले हजुरहरूलाई केही न केही मात्रामा खुसी पनि मिल्नेछ। हजुरहरूले आफूले मन पराएको व्यक्तिलाई आफ्नै मनमुटुमा सजाउन सक्ने समय हो भने अथवा आफ्नै वरिपरि भएको भान तपाईहरूलाई हुने खालको समय पनि रहेको छ। तपाईहरूका दैनिक आवश्यकताहरू पुरा हुन सक्छ। तपाईहरूले चाहिँ आफ्ना दैनिक कामधन्दा आदिमा अगाडि बढिरहँदाखेरि राम्रो हुन्छ। दैनिक उपभोग्य चिजवस्तु आदिको खरिदमा तपाईहरूको ध्यान केन्द्रित हुन्छ अथवा केही रुपैयाँ पैसा आदि खर्च पनि हुन सक्छ। साथीभाइ इष्टमित्र आदिलाई खुसी बनाउनु पर्ने खालको समय तपाईहरूका लागि रहेको छ। हुन त इष्टमित्र आदिसँग भेटघाटको समय पनि तपाईहरूका लागि रहनेछ भने मिष्ठान्न भोजन ग्रहण गर्ने महत्त्वपूर्ण समय तपाईहरूका लागि रहेको हो। केही अवसरहरू पनि तपाईहरूलाई प्राप्ति हुने दिन पनि रहेको छ। पैतृक धन सम्पत्ति आदिको प्रयोगबाट हजुरहरूले आम्दानीका स्रोतहरू बढाउन सक्नुहुन्छ। आम्दानीको मार्गमा तपाईहरू अगाडि बढ्न सक्नुहुनेछ। सुन्तले रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा अगाडि बढ्दा राम्रो समय हो। छात्र छात्रा विद्यार्थी वर्गका लागि उत्तम भाग्यबल भएको समय रहेको छ भने हजुरहरू जति पनि कर्मचारी वर्ग हुनुहुन्छ हजुरहरूका लागि पनि भाग्यबल राम्रो देखिन्छ। प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि मध्यम भाग्यबल रहन्छ भने हजुरहरू जति पनि व्यापार व्यवसायमा हुनुहुन्छ तपाईहरूलाई नराम्रो होइन। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ सुन्तले रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि सिंह राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्मी ऐ नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
लियो सिंह राशि।
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दा दिन शुभ हुन्छ, पूरा चर्चा हुनेछ। राशिफल श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरुको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा आँट, हिम्मत र पराक्रममा वृद्धि हुने समय तपाईहरुका लागि रहेको हो। हजुरहरूले गर्दै भन्दै आउनु भएको काम धन्दा आदिप्रति ज्यादा दिलचस्पी रहन्छ भन्ने खालको दिन पनि रहेको छ। सामाजिक क्षेत्र र नोकरीबाट मान सम्मान नमिल्ने खालको समय होइन। हजुरहरूले भन्नुको मतलब पहिलेदेखि नै समाज सेवा गर्दै हुनुहुन्छ अथवा आजको दिनमा भए पनि कसैको उद्धारका लागि तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ भने हजुरहरूले स्याबासी प्राप्त गर्ने समय रहेको छ भने हजुरहरूको प्रशंसा दोस्रो व्यक्तिले गर्छन् भन्ने यस्तो प्रकारको समय रहेको हो। जग्गा जमिनको कारोबार गर्दा तपाईहरूलाई लाभ नमिल्ने भन्ने खालको समय होइन। भन्नुको मतलब तपाईहरूले कुनै पनि घर घडेरी जग्गा जमिन आदिसँग सम्बन्धित तनावमा हुनुहुन्थ्यो अथवा अप्ठ्यारा स्थितिमा हुनुहुन्थ्यो, कतै मुद्दा मामिला झै झमेला आदिमा तपाईहरू पर्नु भएको थियो भने त्यस्ता समस्या आदि हलका लागि चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भने हजुरहरूले काम गर्दै जाँदाखेरि दोस्रो व्यक्तिबाट केही न केही साथ र सहयोग पनि प्राप्त गर्न सक्नुहुनेछ। कतै तपाईहरूले चाहिँ दैनिक गर्दै भन्दै आइरहेका काम धन्दा आदिमा अप्ठ्यारा स्थिति परिस्थितिहरू आइरहेको थियो भने त्यसलाई चिर्दै अगाडि बढ्न सक्ने खालको महत्त्वपूर्ण समय तपाईहरूका लागि रहनेछ। आज नोकरी आदिमा संलग्न भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो समय पनि तपाईहरूका लागि रहन्छ भने तपाईहरूले गर्ने दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा अलि बेसी ज्यादा चासो दिनु राम्रो हुनेछ। व्यापार व्यवसाय आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्दा हजुरहरूलाई राम्रो हुन्छ। उन्नति प्रगतिका केही वातावरणहरू पनि तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। हजुरहरूले आफ्नो पेसामा विशेष ध्यान दिनु राम्रो हुनेछ। तपाईहरूले गर्ने दैनिक काम धन्दा आदिमा काहीँ काहीँ बीचबीचमा समस्याहरू आइरहे तापनि ती समस्याहरूप्रति तपाईहरूले आजको दिनमा अलिकति केही न केही लगनशीलता राख्दै समस्यालाई हल गर्दै अगाडि बढ्नु राम्रो हुनेछ। मातापिता वा अभिभावक वर्गको आशीर्वाद तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ। अग्रज महानुभावहरूबाट हजुरहरूलाई केही न केही राम्रो पनि हुन्छ भन्ने खालको दिन रहेको छ। आजको दिनमा तपाईहरूमा हिम्मत पनि बढ्छ। जस्तै न्यायिक कुनै पनि काममा अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ अथवा न्यायिक काममा भएको उल्झनलाई हल गर्न चाहनुहुन्छ भनेपछि राम्रो समय तपाईहरूका लागि रहनेछ। आजको दिनमा इष्टमित्र आदिसँग तपाईहरू घुलमिल हुन सक्ने खालको समय पनि रहेको हो। मान्यजन आदिबाट हजुरहरूलाई साथ सहयोग र सपोर्ट पनि मिल्छ भन्ने खालको समय रहेको छ। रोजगारीको खोजीमा रहने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। आजको दिनमा नाम दामका लागि पनि राम्रो समय हो। छात्र छात्रा विद्यार्थी वर्गका लागि पनि राम्रो समय तपाईहरूका लागि रहनेछ। आजको दिनमा निलो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा हजुरहरू सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो समय तपाईहरूका लागि रहेको छ। हजुरहरूलाई केही खुसी पनि मिल्छ भन्ने खालको समय पनि रहेको हो भने आजको दिनमा तपाईहरू छात्र छात्राका लागि उत्तम भाग्यबल हो भने व्यापारी वर्गका लागि पनि उत्तम भाग्यबल रहेको छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मिथुन राशि, इष्टदेव कुलदेवता, कार्यसिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
भर्गो कन्या राशि।
कन्या राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि आजको दिन के कस्तो रहला त, तपाईहरूका लागि के गर्दाखेरि दिन शुभ होला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृप लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरुको दैनिकीमा केही परिवर्तन आउँछ भन्ने खालको समय रहेको हो। तपाईहरुले आफूले गरेका कामबाट धेरैलाई फाइदा पुग्न सक्छ भन्ने खालको दिन रहेको छ। एउटै कामबाट दोहोरो लाभ हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। कामलाई दोहोर्याउनु पर्ने, तेर्याउनु पर्ने यस्तो अवस्था पनि तपाईहरूमा आउन सक्नेछ। सानातिना प्रयत्न आफूले कार्यक्षेत्रमा गरिरहनुपर्छ भन्ने खालको समय पनि रहेको हो। कार्य सम्पादनका क्षेत्रमा तपाईहरूलाई विशेष राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको छ। विगतमा आफूले गर्न नभ्याएका अथवा विगतमा आफूले गर्न नजानेका कुनै पनि काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढिरहँदा हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको छ। विभिन्न अवसरहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। हजुरहरूले अग्रज महानुभावहरूबाट पनि आशीर्वाद प्राप्तिको लागि राम्रो समय मान्न सक्नुहुनेछ। अतिथिका रूपमा हजुरहरू सम्मानित हुने अवसर मिल्ने दिन हो अथवा दोस्रो व्यक्तिलाई तपाईहरूले सम्मान दिनुपर्छ भन्ने खालको दिन पनि रहेको छ। मित्रताको बन्धन कसिन सक्छ। इष्टमित्र आदिसँग हजुरहरू घोलमेल हुन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। पहिलेदेखि गर्न नभ्याएका कुनै पनि घरायसी काम धन्दा आदिमा तपाईहरू गृहिणी वर्ग सक्रिय रहन सक्ने खालको समय रहेको हो। शरीरमा केही दुखाइ पिराइ थियो भने अलिकति राहतको अनुभव तपाईहरूले गर्न सक्नुहुनेछ भने दम्पति बीचमा भइरहेका विविध समस्या आदिलाई हल गर्नका लागि पनि राम्रो समय हो। दाम्पत्य जीवनलाई सुखमय तपाईहरूले बनाउन सक्नुहुनेछ। आज परिवारजनको साथले नयाँ आशा तपाईहरूलाई पलाउन सक्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले आफ्नो स्वास्थ्यमा देखा परेका विविध समस्या आदिलाई हल गर्नका लागि केही रुपैयाँ पैसो पनि खर्च गर्नुपर्ने अवस्था पनि आउनेछ। आजको दिनमा तपाईहरूले साथीभाइ आफन्त आदिसँग बसेर केही नयाँ योजना बनाउने समय पनि रहेको हो अथवा कुनै योजनाहरू पहिले बनाउनु भएको थियो भने त्यो योजनालाई कार्यान्वयन गर्न चाहनुहुन्छ भने राम्रो समय तपाईहरूका लागि रहनेछ। आजको दिनमा हजुरहरू जस्तै पूर्ण विफल हुने खालको समय चाहिँ होइन। जति पनि हजुरहरू घरभन्दा बाहिर रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ अथवा वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। निलो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो समय तपाईहरूका लागि रहेको हो भने पूर्व दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरूले आफ्ना गोप्य सूचनाहरूलाई गोप्य नै राखेर अघि बढ्नु राम्रो हुनेछ। आज इज्जत प्रतिष्ठामा पूर्ण दाग लाग्ने समय त होइन, तर तपाईहरूले हेलचक्रै गर्नुभयो भने फेरि अप्ठ्यारोमा पर्न सकिन्छ। यो कुरामा पनि ध्यान दिनुहोला। दिनले चाहिँ साथ दिएको अवस्था हो। प्रशासनिक क्षेत्रमा तपाईहरू सफल बन्न सक्नुहुनेछ भने तपाईहरू शिक्षा क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने उत्तम भाग्यबल भएको समय तपाईहरूका लागि हो भने प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि पनि नराम्रो समय तपाईहरूका लागि होइन, राम्रो हो। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि तुला राशि, इष्टदेव काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
लिब्रा तुला राशि।
तुला राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, आजको दिन तपाईहरूका लागि के कस्तो रहला, के गर्दा तपाईहरूका लागि दिन शुभ होला, पुरा चर्चा हुँदैछ। आज तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आजको दिनमा कुनै पनि विवादास्पद काममा तपाईहरू सक्रिय रहनुपर्ने अवस्था नआउला भन्न सकिन्न। त्यसैले कुनै पनि वाद विवाद आदिबाट टाढा रहने प्रयास गर्नु हजुरहरूका लागि राम्रो हुनु हो। दीर्घकालिक योजना कार्यान्वयनमा तपाईहरू सक्रिय रहनुपर्ने अवस्था नआउला भन्न सकिन्न। आजको दिनमा दूरगामी प्रतिफल प्राप्त हुने क्षेत्रमा तपाईहरू अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। हुन त तपाईहरूले पहिले पहिलेदेखि अड्किएका कामलाई अगाडि बढाउन चाहने महानुभाव हुनुहुन्छ भनेपछि राम्रो समय हो। तर नयाँ क्षेत्रमा लगानी गर्नु, नयाँ काम धन्दा आदिमा अगाडि बढ्नु तपाईहरूका लागि पटक्कै राम्रो हुँदैन। सङ्कट व्यवस्थापनका लागि तपाईहरूले ज्यादा चासो दिनुपर्छ भन्ने खालको समय रहेको हो। सवारी साधन आदि चलाउँदा, गाडी हाँक्दा, बाटो काट्दा आज निकै सचेतता अपनाउनुपर्छ भन्ने खालको समय तपाईहरूका लागि रहेको हो। गोप्य कुरालाई गोप्य राखेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। आफूले चोट पटक आदिबाट बच्नुपर्छ भन्ने खालको दिन पनि रहेको हो। आफूले गर्ने दैनिक कामधन्दा आदिमा अलि बेसी ज्यादा चासो दिनुपर्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहनेछ। गर्नै पर्ने कुनै पनि कामधन्दा आदिमा ज्यादा तपाईहरू सक्रिय रहनुपर्नेछ। तपाईहरू व्यावहारिक बन्नुपर्छ भन्ने खालको समय रहेको हो। लामो समयदेखि गर्न नभ्याएका अथवा पहिलेदेखि गर्न नजानेका कुनै पनि काम धन्दा आदिमा तपाईहरू सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि रहेको छ। कडा मेहनत र लगनशीलतापछि गरिएको कामबाट हजुरहरूलाई लाभ नहुने भन्ने खालको समय होइन। आजको दिनमा तपाईहरूको शरीरमा भने केही कमी कमजोरीहरू रहनेछ। त्यसै आलस्यपनमा वृद्धि हुनेछ। आज तपाईहरूले चाहिँ भौतिक सम्पत्ति आदिको प्रयोग गर्दा भने निकै ख्याल गर्नुपर्छ भन्ने खालको समय रहेको हो। आर्थिक सङ्कटको सामना गर्नुपर्ने खालको समय पनि रहेको छ। भन्नुको मतलब आर्थिक रूपमा तपाईहरू अलिक कमजोर रहन सक्ने खालको समय रहेको हो। आफन्त, दिदी बहिनी आदिका कुनै पनि काम धन्दा आदिमा तपाईहरू सक्रिय रहिदिनु पर्ने अवस्था आउन सक्नेछ अथवा काममा अगाडि बढिरहँदाखेरि पनि केही मनमुटावका स्थितिहरू रहनेछ। आज वाद विवाद झै झगडा आदिबाट तपाईहरू अलिक टाढा रहनु राम्रो हुनेछ। प्रेमी प्रेमिकाका बीचमा माया प्रेममा गोप्य कुरा मनमा राख्न नसक्दा मनमुटावका स्थिति रहन्छ भन्ने खालको समय रहेको छ। आज गुलाबी रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्नुपर्छ अनि तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय हो। हजुरहरू जति पनि घरभन्दा बाहिर रहेर प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि मध्यम भाग्यबल भएको समय हो भने जति पनि हजुरहरू शिक्षा क्षेत्रमा हुनुहुन्छ, छात्र छात्रा विद्यार्थीवर्ग हुनुहुन्छ, आफू मेहनत गरिराख्नु भएको छ भने तपाईहरूमा पनि केही कमी कमजोरीहरू रहन्छ। आज भुलक्कड बानीले तपाईहरूलाई सताउँछ भन्ने खालको समय रहन्छ। आजको दिनमा न्यून भाग्यबल तपाईहरू शिक्षा क्षेत्रमा रहने महानुभावहरूका लागि देखिन्छ, तर धैर्य धारण गरेर अग्रज महानुभावहरूको आशीर्वाद लिनु तपाईहरूका लागि राम्रो हुनु हो। आजको दिनमा तपाईहरूले खर्च वर्चमा अलि मुठी कस्नुपर्ने खालको समय पनि रहेको छ भने राजनीति क्षेत्रमा रहने महानुभावहरूले शत्रु पक्षबाट निकै बच्नुपर्ने दिन हो। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ गुलाबी रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि कन्या राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम सिद्धि लक्ष्मी ऐ नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 45% रहनेछ।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहला, के गर्दा दिन शुभ होला, पूरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरुको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। तपाईहरूले शुभ मांगलिक काममा ध्यानाकृष्ट गर्न सक्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले दैनिक गर्दै भन्दै आइरहेका काम धन्दाप्रति ज्यादा चासो दिने खालको समय पनि रहेको हो। साह्रो गाह्रो अप्ठ्यारोमा परेका व्यक्तिहरूको उद्धारार्थ खट्ने समय तपाईहरूका लागि रहनेछ। धार्मिक सामाजिक काममा अगाडि बढिरहँदा हजुरहरूलाई केही खुसी मिल्छ भन्ने खालको समय रहेको हो। आफ्ना कुरा तपाईहरूले नजिकैका मित्रका सामुन्नेमा राख्न सक्नुहुनेछ अथवा सँगै बसेर केही भलाकुसारी गर्न सक्ने खालको समय पनि तपाईहरूका लागि रहनेछ। विपरीत लिङ्गी मित्रसँग मन फुकाएर आफ्ना कुराहरू पनि राख्न सक्ने खालको समय पनि रहेको हो। भन्नुको मतलब महिला हुनुहुन्छ भने पुरुष, पुरुष हुनुहुन्छ भने महिलाका तर्फबाट हजुरहरूलाई साथ र सहयोग प्राप्त हुन्छ भन्ने खालको समय रहेको छ। आतिथ्यपूर्ण सम्मान र मिठो भोजन प्राप्तिका लागि महत्त्वपूर्ण समय तपाईहरूका लागि रहनेछ। आजको दिनमा तपाईहरूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरूले राम रमाइलोमा ध्यान केन्द्रित गर्न सक्ने खालको समय पनि रहेको हो। आम्दानी वृद्धिका लागि आफूले केही कदम चाल्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। पहिलेदेखि गर्न नभ्याएका, गर्न नजानेका काम धन्दा आदिमा पनि हजुरहरू ज्यादा सक्रिय रहनुपर्छ भन्ने खालको समय रहेको हो। हजुरहरूले आज आर्थिक स्थितिलाई मजबुत बनाउन सक्ने खालको समय, भन्नुको मतलब तपाईहरू आर्थिक रूपमा केही कमी कमजोर थियो, आफ्नो शरीरमा काम गर्दै जाँदाखेरि आर्थिक काममा चाहिँ शरीर कमजोर भइरहेको थियो अथवा तपाईहरूको बुद्धि विकृत भइरहेको थियो भने आजको दिन अलिकति केही सुधारोन्मुख भएका कारणले गर्दा तपाईहरू व्यवसायी वर्ग हुनुहुन्छ भने पनि लाभ लिन सक्नुहुनेछ। भन्नुको मतलब व्यवसायतर्फबाट तपाईहरूले आर्थिक आम्दानी गर्दै हुनुहुन्थ्यो भने राम्रो हुन्छ, यसरी चाहिँ बुझ्नु पर्यो। आजको दिनमा मनोरञ्जनात्मक क्रियाकलापमा हजुरहरूको ध्यान केन्द्रित रहन सक्छ अथवा त्यस्ता क्षेत्रमा धन खर्च हुन्छ भन्ने खालको दिन रहेको छ। भौतिक चिजवस्तु आदिको प्रयोग तपाईहरूले गर्ने समय पनि रहेको छ भने विलासी सामानको प्रयोग गर्ने समय प्रवास क्षेत्रमा रहने महानुभावहरूमा पनि देखिन्छ अथवा तपाईहरू प्रवास क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने आज केही चिजवस्तुहरू खरिद गर्ने सोच विचार तपाईहरूले राख्न सक्नुहुनेछ। दैनिक उपभोग्य चिजवस्तु आदि खरिद गर्न सक्ने खालको समय पनि रहेको छ। हजुरहरू दम्पति बीचमा केही तनावका स्थितिहरूमा सुधार आउँछ, तपाईहरूलाई केही राम्रो हुन्छ अथवा केही खटपट भइहाले तापनि तुरुन्त तपाईहरूमा सम्बन्ध सुदृढ हुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले रिस रागमा चाहिँ कन्ट्रोल गर्ने र खानपानमा विशेष कन्ट्रोल गरेर अगाडि बढ्नुभयो भनेपछि राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। हजुरहरू जति पनि कर्मचारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, हजुरहरूका लागि पनि उत्तम भाग्यबल भएको समय हो भने छात्र छात्रा विद्यार्थी वर्गको लागि पनि उत्तम भाग्यबल भएको समय हो। सुन्तले रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा हजुरहरू सक्रिय भएर अगाडि बढ्दा राम्रो हुन्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। आजको दिनमा हजुरहरू घरभन्दा बाहिरका काममा गृहिणी वर्गले व्यस्त रहनु पर्ला। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सुन्तले रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि धनु राशि, इष्टदेव भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 75% रहनेछ।
सेजिटेरियस धनु राशि।
धनु राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा पारिवारिक समस्यालाई हल गर्नका लागि उत्कृष्ट समय रहेको हो। हजुरहरूले आफूले गरेका दैनिक काम धन्दा आदिमा अलि बेसी ज्यादा चासो दिने समय पनि रहेको छ। आर्थिक स्थिति तपाईहरूको पनि केही कमजोर थियो भने हजुरहरूले पनि आर्थिक अवस्थालाई सुदृढ बनाउन सक्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरू ज्यादा व्यवसायी बन्नुपर्छ भन्ने खालको समय रहेको छ। हजुरहरूले व्यवसायका कुनै पनि समस्या आदिलाई हल गरेर अगाडि बढ्न सक्नुहुनेछ। आर्थिक समाधानका लागि आफूले चालेका कदममा सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। स्वास्थ्यमा देखा परेका विविध समस्या आदिमा सुधार आउँछ भन्ने खालको समय पनि तपाईहरूका लागि रहेको छ। आज कुनै पनि प्रलोभनमा तपाईहरू पर्नु राम्रो हुँदैन। तपाईहरूले कुनै पनि तर्क वितर्क आदिमा पर्नु पनि राम्रो हुँदैन। हरेक ठाउँमा तपाईहरूले प्रतिस्पर्धा गर्नुपर्छ भन्ने खालको समय रहेको हो। प्रतिस्पर्धी आदिलाई तपाईहरूले हराउँदै काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। अधिकार स्थापित गर्नका लागि राम्रो समय तपाईहरूका लागि देखिन्छ। जस्तै कुनै पनि अधिकार प्राप्तिका लागि सङ्घर्ष गरिराख्नु भएको छ भनेपछि तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। हरेक ठाउँमा तपाईहरू आफू सक्रिय भएर अगाडि बढ्नुपर्नेछ। तपाईहरूले दम्पति बीचमा भइरहेका अथवा आफ्ना चाहिँ जस्तै आन्तरिक कुनै पनि सम्बन्धमा अप्ठ्यारो भइरहेका समस्या आदिलाई हल गर्नका लागि सक्रिय रहँदै हुनुहुन्छ भनेपछि तपाईहरूका लागि राम्रो हुनेछ। हुन त आजको दिनमा हजुरहरूमा अलिकति रिस रागको मात्रामा वृद्धि हुने समय पनि हो। यसलाई अलिक कन्ट्रोल गर्नुपर्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। आज संयमता अपनाउनु हजुरहरूका लागि राम्रो हुनेछ। आर्थिक कारोबारमा जस्तै तपाईहरू प्रवास क्षेत्रमा हुनुहुन्छ, कोही व्यक्तिहरूलाई रुपियाँ पैसा दिनुभएको छ, फँसेको छ, डुबेको छ भने यसप्रति ज्यादा तपाईहरूको चासो रहनेछ र रुपियाँ पैसा उकास्नका लागि अलि मेहनत गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। आजको प्रयास, आजको मेहनतले तपाईहरूलाई छिटै केही दिनमा लाभ मिल्छ भन्ने यस्तो अवस्था पनि रहनेछ। हरेक ठाउँमा प्रतिस्पर्धाको समय चाहिँ तपाईहरूका लागि रहन्छ नै। जस्तै कतै खेल क्षेत्रमा हुनुहुन्छ अथवा कुनै पनि पठन पाठन आदिका क्षेत्रमा हुनुहुन्छ अथवा केही प्राप्तिका लागि, केही अवसरका लागि अगाडि बढ्दै हुनुहुन्छ भने हरेक ठाउँमा तपाईहरूले प्रतिस्पर्धा चाहिँ गर्नुपर्ने खालको समय हो। तर तपाईहरूले प्रतिस्पर्धामा लाभ लिने खालको समय चाहिँ रहन चाहिँ रहेको छ। त्यसैले आफू निन्याउरो बनेर, आफू एक ठाउँमा मात्र एकोहोरो बनेर रहनु राम्रो हुँदैन। अलिकति हाँस खेलका साथमा सबैसँग घुलमिल भएर अगाडि बढ्नु हजुरहरूका लागि फाइदा हुनु हो। यो कुरामा ध्यान दिनुहोला। हजुरहरू प्रेमी प्रेमिकाका बीचमा सामिप्यता बढ्छ भन्ने खालको दिन रहेको छ। मामली पक्षबाट अथवा तपाईहरूले चाहिँ मातृपक्षबाट केही लाभ लिन सक्ने महत्त्वपूर्ण समय हो। हलुका रातो रङको प्रयोग गर्नुभयो भनेपछि छात्र छात्रा विद्यार्थीवर्गका लागि राम्रो हुन्छ, तपाईहरूलाई खुसी मिल्दै जान्छ भन्ने यस्तो अवस्था रहनेछ। न्यायिक निर्णयहरू तपाईहरूको पक्षमा रहनेछ भने हजुरहरू जति पनि चाहिँ कतै शत्रुको चङ्गुलमा हुनुहुन्थ्यो भने त्योबाट बाहिर निस्कनका लागि चालेका कदममा सफलता प्राप्त गर्ने महत्त्वपूर्ण समय हो। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ हलुका रातो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि वृश्चिक राशि, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि आजको दिन के कस्तो रहला, के गर्दा दिन शुभ होला, पुरा चर्चा हुँदैछ। आज तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा कोही व्यक्तिहरूसँग मनमोटाव तपाईहरूको परिरहेको थियो भने त्यो मनमोटाव केही न केही कमजोर बन्छ। भन्नुको मतलब मनमोटाव सुधार गर्नका लागि तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ अथवा दोस्रो व्यक्ति अगाडि बढ्दैछन् भने त्यसमा केही न केही सुधारको संकेत देखिन्छ। आज एक अर्कामा तपाईहरूमा ग्लानी भाव उत्पन्न हुन सक्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरूले शत्रु पक्ष आदिलाई कमजोर भएको देख्न सक्ने खालको समय पनि रहेको छ। हजुरहरू अभिभावक वर्ग हुनुहुन्छ भने छोराछोरीबाट सन्तोष प्राप्त गर्न सक्ने खालको समय रहेको हो। दिनले चाहिँ केही साथ दिएको हो भनेर भन्न मिल्छ अथवा सन्तति वर्ग आदिका समस्यालाई पनि हजुरहरूले बुझ्न सक्नुहुन्छ, उनीहरूको समस्यालाई हल गरिदिन सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि रहेको छ। व्यावसायिक क्षेत्रबाट राम्रो लाभ प्राप्त गर्न सक्नुहुन्छ। लाभ प्राप्तिका लागि विशेष शुभ समय पनि तपाईहरूका लागि रहेको छ। आजको दिनमा साथीभाइ, इष्टमित्र आदिसँग हजुरहरू घुलमिल हुन सक्ने खालको समय पनि रहेको छ। साथीहरूसित बौद्धिक र तार्किक विषयमा छलफल हुन्छ भन्ने खालको दिन रहेको हो। हुन त आज तर्क शक्तिमा पनि तपाईहरूमा वृद्धि हुन्छ भन्ने खालको समय रहेको छ। प्राविधिक र सृजनात्मक सफलता हजुरहरूलाई मिल्दै जान्छ भन्ने खालको समय पनि रहेको हो। प्रविधिसँग हजुरहरू घुलमिल हुने प्रयासमा लाग्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। सृजनात्मक सफलता हजुरहरूलाई मिल्दै जान्छ भन्ने खालको समय रहेको हो। लेखन, सम्पादन अथवा कुनै पनि प्रकाशन जस्ता क्षेत्रहरूमा हजुरहरूको ज्यादा चासो रहनेछ। ज्ञानगुण आदिका क्षेत्रमा हजुरहरूको सक्रियता बढ्छ भन्ने खालको समय रहेको हो। आज तपाईहरूमा केही चिजवस्तुहरू प्राप्तिका लागि दिलचस्पी बढ्दै जान्छ भन्ने खालको समय पनि रहेको हो। भौतिक चिजवस्तु आदि प्राप्तिका लागि राम्रो समय तपाईहरूका लागि देखिएको छ। दैनिक गुजारा हजुरहरूको चल्छ भन्ने खालको समय पनि रहेको हो। हजुरहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, हजुरहरूमा भइरहेका केही कमी कमजोरी आदिलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि रहन्छ। तपाईहरूको आलोचना गर्ने व्यक्तिहरू बिस्तारै कमजोर बन्दै जान्छन् भन्ने खालको समय पनि रहेको हो। तपाईहरूको दैनिकीमा परिवर्तन आउँछ भन्ने खालको समय रहेको छ। हरियो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय रहनुहुन्छ भनेपछि हजुरहरूलाई राम्रो हुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज पूर्व दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो हुनेछ। तपाईहरूलाई आर्थिक लाभको राम्रो समय पनि रहेको हो। हजुरहरू जति पनि घरभन्दा बाहिर रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूमा पनि केही न केही क्षमतामा वृद्धि हुन्छ। प्रवास क्षेत्रमा रहने महानुभावहरूमा केही राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको छ। आज विद्यार्थीवर्गलाई उत्तम भाग्यबल भएको समय हो भने श्रमिक वर्गका लागि पनि राम्रो समय रहन्छ। कर्मचारी वर्गले पनि विशेष लाभ लिन सक्नुहुन्छ। केही अवसरको खोजीमा अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुन्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। आजको दिनमा तपाईहरूको शरीरमा पनि केही एनर्जी थपिन्छ भन्ने खालको समय हो। शत्रुहरू कमजोर हुने समय रहेको छ। शुभ अङ्क 5 अङ्क। राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ हरियो रङ। शुभ दिशा पूर्व दिशा। सहयोगी राशि कुम्भ राशि। इष्टदेवी दुर्गा देवी। कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला, के गर्दा दिन शुभ होला, पूरा चर्चा हुँदैछ। राशिफल श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिनमा कृषि, पशु पालन आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो समय तपाईहरूका लागि देखिन्छ। हजुरहरूले गर्ने दैनिक कामधन्दा आदिबाट पनि पूर्ण घाटा हुने खालको समय हजुरहरूका लागि होइन, तर आज हजुरहरूमा केही हेलचक्रैपना भने ज्यादा हाबी हुनेछ। आज दबाव र तनाव बढेको महसुस हजुरहरूलाई हुन्छ भन्ने खालको समय रहेको हो। हाँके ताकेका काम धन्दा आदिमा ज्यादा सक्रिय भइरहँदाखेरि पनि बीचबीचमा चुनौती र समस्या आउँदा हजुरहरूमा केही न केही अप्ठ्यारा स्थितिहरू आइदिन सक्नेछ। खराब र दिक्क लाग्दो समयको महसुस तपाईहरूले गर्न सक्ने खालको समय पनि रहेको हो। तपाईहरूमा केही जिद्दीपनामा वृद्धि हुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा आर्थिक कारोबारमा तपाईहरू सक्रिय भएर अगाडि बढ्दै गर्दाखेरि निकै होस पुर्याउनु पर्छ भन्ने खालको समय रहेको छ। घरिघरि कहाँ जाउँ, के गरौँ, कसो गरौँ यस्तो अवस्थामा तपाईहरू पर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरू आजको दिनमा प्रेमी प्रेमिकाका बीचमा केही मनोमालिन्य हुन सक्छ, केही नरमाइलो तपाईहरूमा हुन सक्छ। काम गर्दै जाँदा अप्ठ्यारोमा तपाईहरू पर्न सक्ने खालको सम्भावना पनि रहन्छ। त्यसैले यस्ता उस्ता कुराहरूमा विशेष ध्यान पुर्याउनु तपाईहरूका लागि राम्रो हुनेछ। घर घडेरी जग्गा जमिन आदिको तपाईहरूले खरिद गर्दै हुनुहुन्छ भनेपछि आज घर परिवारमा सल्लाह गरेर अगाडि बढ्दा नराम्रो समय तपाईहरूका लागि होइन। आजको दिनमा मनोरञ्जन र खेलबाडप्रति मनको आकर्षण बढ्न सक्छ, तर आकर्षण बढे तापनि इच्छा पुरा गर्न अलिक गाह्रो पर्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। आजको दिनमा आफूसँग भएका बहुमूल्य चिजवस्तु आदिको सुरक्षा गर्नुपर्नेछ। आज केही सरसामग्रीहरू हराउन सक्ने, कतै चोरी हुन सक्ने अथवा कतै गुम्न सक्ने यस्तो प्रकारको समय भएका कारणले गर्दा हजुरहरू अलि सचेत र सतर्क रहनु राम्रो हुनेछ। आफन्त अथवा आमासँगको सम्बन्धलाई राम्रो बनाउने समय तपाईहरूका लागि रहनेछ अथवा मातृपक्षको सहयोगबाट पनि हजुरहरूको काममा केही सहजता प्राप्ति हुनेछ। आजको दिनमा निलो रङको प्रयोग गर्नु हजुरहरूका लागि राम्रो हुनु हो। धेरै ठुल्ठुलो समस्या आदिबाट बच्नु हो। यो कुरामा तपाईहरूले ध्यान दिएर अघि बढ्नुहोला। दैनिक काम धन्दा आदिको थालनी गर्दा उत्तर दिशातिरबाट गर्नु तपाईहरूका लागि शुभ हुनु हो, तर नयाँ कामको थालनी गर्नु आजको दिनमा राम्रो हुँदैन। नयाँ ठुल्ठुला धेरै धेरै रुपियाँ पैसा पर्ने सरसामग्रीहरू किन्दै हुनुहुन्छ भने कतै तपाईहरू महँगोमा पर्न सक्ने यस्तो प्रकारको सम्भावना रहन्छ र अप्ठ्यारा स्थिति परिस्थितिहरू पनि आउन सक्छ। यस्ता उस्ता कुराहरूमा तपाईहरूले विशेष ध्यान पुर्याउनु पर्छ। आजको दिनमा हजुरहरू जति पनि घरभन्दा बाहिर रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ अथवा प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले अलि बेसी ज्यादा चासो दिनुपर्छ आफ्ना काममा, तपाईहरूले ज्यादा खट्नुपर्छ भन्ने खालको समय रहेको हो। लापरवाही आजको दिनमा पटक्कै तपाईहरूले गर्नु हुँदैन। आजको दिनमा तपाईहरू जस्तै खानपानमा पनि अलिकति सुधार गरेर अगाडि बढ्नुहुन्छ भने मात्र स्वास्थ्यमा राम्रो होला। विद्यार्थीवर्गलाई न्यून भाग्यबल भएको समय तपाईहरूका लागि देखिएको छ। अलि ज्यादा मेहनत गर्नुहोला। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मकर राशि, इष्टदेव श्री भगवान गणेश, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 45% रहनेछ।
पाइसेस मीन राशि।
मीन राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ होला, पुरा चर्चा हुँदैछ। आज तपाईहरुको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा आम्दानी बढाउनका लागि केही कदम तपाईहरुले चाल्नु पर्ने देखिएको छ। तपाईहरूले रोकिएका पहिलेदेखि गर्न नभ्याएका काममा सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूको दैनिकीमा केही परिवर्तन आउँछ भन्ने खालको समय पनि रहेको छ। कृषि क्षेत्रमा भने अलि बेसी ज्यादा तपाईहरूले समय दिनुपर्छ भन्ने खालको दिन पनि रहेको हो। ज्यादा परिश्रम गर्नुपर्छ, ज्यादा मेहनत गर्नुपर्छ भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। आर्थिक लगानी बढाउनका लागि अलि बेसी ज्यादा तपाईहरुले सङ्घर्ष गर्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। केही अवसरहरू पनि हजुरहरूलाई प्राप्त हुन्छ भन्ने खालको समय रहेको छ। कुनै पनि कारोबार गर्दा अलि बेसी ज्यादा तपाईहरुले सचेत र सतर्क भएर अगाडि बढ्नुपर्छ अनि लाभ नै हुँदैन भन्ने खालको समय चाहिँ होइन। साथीभाइ आदिबाट हजुरहरूलाई फाइदा मिल्छ भन्ने खालको समय रहेको छ अथवा साथीभाइ इष्टमित्र आदिलाई आफ्नो मातहतमा राखेर हजुरहरूले काम गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। दैनिक व्यापार व्यवसाय आदिका क्षेत्रमा हजुरहरूले ज्यादा चासो दिनुपर्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले कुनै पनि नयाँ उद्योग धन्दातर्फ केन्द्रित हुन सक्ने खालको समय रहन्छ। रचनात्मक काममा जुट्ने समय तपाईहरूका लागि रहेको हो। ज्यादा परिश्रम गर्नुपर्छ, ज्यादा मेहनत गर्नुपर्छ भन्ने खालको समय रहनेछ। पहिलेदेखि रोकिएका अथवा पहिलेदेखि गर्न नभ्याएका कुनै पनि काम धन्दा आदिमा सक्रिय भइरहँदा राम्रै हुन्छ तपाईहरूका लागि। कुनै पनि कामलाई सुचारू गरेर अगाडि बढ्न चाहने महानुभावहरू हुनुहुन्छ भनेपछि हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। आफूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आँट, हिम्मत र पराक्रममा वृद्धि हुने समय तपाईहरूका लागि रहेको हो। आजको दिनमा दाजुभाइ, इष्टमित्र आदिबाट साथ र सहयोग तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। खोजमूलक कुनै पनि काममा सक्रिय रहने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि तपाईहरूका लागि पनि रहेको छ। तपाईहरूले प्रणय सम्बन्धलाई सुधार गर्न सक्नुहुन्छ। आज प्रणय सम्बन्धमा देखिएका विविध समस्या आदिलाई हल गरेर अगाडि बढ्न सक्नुहुनेछ। एक अर्कालाई तपाईहरूले सहयोग गर्न सक्नुहुन्छ। आज जस्तै दम्पति बीचमा पनि केही समस्याहरू परिरहेका छन् भने सुधार गर्ने समय हो भने तपाईहरूले एक अर्कालाई बुझ्ने समय पनि रहेको छ। हजुरहरूले घिउ कलरको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय रहनुपर्नेछ। प्रवास क्षेत्रमा रहने महानुभावहरूले पनि विशेष लाभ लिन सक्नुहुन्छ। तपाईहरूलाई खुसी मिल्छ भन्ने खालको समय रहेको छ। हजुरहरूले आज घर परिवारका समस्या आदिलाई पनि हल गर्न सक्नुहुनेछ। पश्चिम दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो हुन्छ भन्ने खालको दिन पनि रहेको छ भने धार्मिक क्षेत्रमा पनि तपाईहरूको चासो रहनेछ। विद्यार्थी वर्गले आज साथीभाइ, इष्टमित्र आदिबाट केही नयाँ ज्ञान लिने समय पनि रहेको छ भने छात्र छात्राका लागि उत्तम भाग्यबल भएको समय तपाईहरूका लागि देखिन्छ। आजको दिनमा तपाईहरू जति पनि कर्मचारी वर्ग हुनुहुन्छ तपाईहरूका लागि पनि उत्तम भाग्यबल हो भने व्यापारी वर्गका लागि पनि उत्तम भाग्यबल रहनेछ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मेष राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 70% रहनेछ। सबैको दिन शुभ रहोस्।